हाई फ्रेन्ड्स, नमस्ते। आज पनि म तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ हामीले हाम्रो फेसबुक प्रोफाइललाई, फेसबुकको टाइमलाइनलाई कसरी सफा राख्ने र आफ्नो साथीहरूले गर्ने गलत पोस्टहरू, गलत ट्यागहरूबाट कसरी आफ्नो फेसबुक टाइमलाइनलाई सुरक्षित राख्ने। कतिपय साथीहरूको चाहिँ कस्तो बानी हुन्छ भने आफ्नो एउटा फोटो खिच्यो, कतै घुम्न गएको कुनै पनि प्रकारको एउटा फोटो खिच्यो, आफ्नो व्यक्तिगत फोटो खिच्यो अनि त्यो फोटो चाहिँ 50 जनालाई ट्यागिङ गरिदियो। उसको मात्र एकमात्र उद्देश्य के हुन्छ भने त्यो फोटोमा म्याक्सिमम लाइक र कमेन्ट आओस् भन्नको लागि उसले ट्यागिङ गरेको हुन्छ। तर उसले के सोच्दैन भने मैले यो ट्यागिङ गरेको ट्यागिङले मेरो साथीहरूले मेरो बारेमा के सोचिरहेको होला भन्ने कुरा उसले सोचेको हुँदैन। र साथी जो ट्यागिङ भएको छ ऊ साथी पीडित भएको हुन्छ, किनकि उसको फोटोमा आफू ट्याग हुँदाखेरि नोटिफिकेसन आउने विभिन्न कारणले गर्दा ऊ आफू एकदम तनावमा भएको हुन्छ र साथीले भन्न पनि सक्दैन, त मेरोमा ट्याग नगर भनेर भन्न पनि नसक्ने अवस्था हुन्छ र ट्याग गर्नेले यो बुझिदिँदा पनि बुझ्दैन। त्यही भएर हामीले आफ्नो फेसबुकलाई कसरी सुरक्षित राख्ने त यसको बारेमा आज हामी केही जानकारी लिन गइरहेका छौँ। तर आजको भिडियो सुरु गर्नुभन्दा अगाडि, आजको सामग्री सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा सानो अनुरोध, यदि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल उज्यालो नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तल सब्स्क्राइब बटन छ, सब्स्क्राइब बटनमा क्लिक गर्न नबिर्सनुहोला। यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने मैले हाल्ने यस किसिमका जानकारीमूलक भिडियोहरू तपाईको युट्युबसम्म आइपुग्छ। अब लागौँ आजको विषयवस्तुतर्फ।
आफ्नो साथीहरूले आफूलाई गरेको ट्यागहरू अथवा गलत पोस्टहरूबाट आफू कसरी बच्ने त? कतिपय साथीहरूले चाहिँ जानाजान गर्नुभएको हुन्छ र कतिपय साथीहरूले चाहिँ अन्जानमै पनि गर्नुभएको हुन्छ यस्तो ट्यागिङहरू। कहिलेकाहीँ फेसबुकमा कस्तो हुन्छ भने एक किसिमको चाहिँ नि स्प्याम फैलिएको हुन्छ, जसमा चाहिँ यस्तो अश्लील किसिमको भिडियो क्लिपहरू जस्तो देखिन्छ र त्यसमा क्लिक गर्ने बित्तिकै त्यो चाहिँ तपाईँको साथीहरूलाई अटोमेटिक ट्याग भएर सेयर हुन्छ। त्यस्तो हुने खण्डमा, त्यस्तो भएको खण्डमा त्यस्तोलाई कसरी रोक्ने त? अथवा कुनै साथीहरूले तपाईँलाई पोस्ट गर्नुभएपछि, सरी ट्याग गर्नुभएपछि त्यो ट्याग सम्बन्धित सामग्री चाहिँ आफ्नो टाइमलाइनमा देखाउने अथवा नदेखाउने, आफ्नो फेसबुकको टाइमलाइनलाई कसरी सफा राख्ने। कस्तो हुन्छ भने कसैको टाइमलाइन चाहिँ यति ट्यागिङले भरिएको हुन्छ, उसको आफ्नो पोस्ट चाहिँ एउटा दुईटा हुन्छ एक वर्षमा, त्योभन्दा कैयौँ गुणा बढी आफ्नो साथीहरूको एकदमै कुनै त सही पनि, कुनै चाहिँ नि अनावश्यक ट्यागिङहरू पनि उसले आफ्नो प्रोफाइलमा, आफ्नो टाइमलाइनमा राखिराखेको हुन्छ। त्यो उसको बाध्यता हो, किनकि उसलाई त्योबाट हट्ने, त्योबाट कसरी समाधान पाउने भन्ने बारेमा ज्ञान नभएको हुनाले त्यस्तो भएको हुनसक्छ। त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ त? आज हामी त्यसकै बारेमा छलफल गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला हामी आफ्नो मोबाइलमा फेसबुक खोलौँ, फेसबुकको एकाउन्ट लगइन गरौँ। मैले आफ्नो एकाउन्ट लगइन गरिसकेको छु, तपाईँ पनि आफ्नो फेसबुकको आइडी लगइन गर्नुहोस् अनि फेसबुक खोल्नुहोस्। यहाँ म तपाईँलाई देखाउँछु मेरोमा ट्यागिङ कति भएको छ। हेर्नुहोस्, उज्यालो नेपाल मेरो यो फेसबुक सरी युट्युबको लागि मैले बनाएको एकाउन्ट हो। यहाँ यो मेरो प्रोफाइल पिक्चरभन्दा तल उज्यालो नेपाल युट्युब च्यानल छ, त्योभन्दा तल सानो अक्षरमा 134 पेन्डिङ पोस्ट भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मलाई चाहिँ 134 जनाले चाहिँ ट्याग गर्नुभएको रहेछ। मैले चाहिँ यो बन्द गर्ने सिस्टम मिलाएको हुनाले मेरो यहाँ जम्मा भएर बसेको छ र यसलाई मैले रिभ्यू गरेर ओके यो म मेरो टाइमलाइनमा राख्न चाहन्छु भने बल्ल यो मेरो टाइमलाइनमा देखिन्छ। हेर्नुहोस्, मेरो टाइमलाइनमा चाहिँ म आफूले पोस्ट गरेको बाहेक अरू कसैले पनि मलाई ट्याग गरेको सामग्रीहरू छैन। यस्तै क्लिन सफा आफूले आफ्नो फेसबुक कसरी सफा राख्ने त, कसरी ट्यागबाट बस्ने, साथीहरूको गलत पोस्ट गलत सेयरबाट कसरी बस्ने त, यसको लागि तपाईँ आफ्नो फेसबुकको। यहाँ यो माथि दाहिनेपट्टि कर्नरमा तिनवटा धर्को हुन्छ, यो नोटिफिकेसन भन्दा ठ्याक्क दायाँपट्टि यहाँ तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरिसक्नु भएपछि यो पेज खुल्छ। तपाईँ हेर्नुहोस्, यहाँ सबभन्दा माथि आफ्नो प्रोफाइल देखाउँछ, त्योभन्दा तल इभेन्ट, फ्रेन्ड्सहरू होइन, यस्तै यस्तै देखाउँछ। तपाईँ तल तल अझै सार्दै जानुहोस्। सार्दै जानु भएपछि तल हेल्प एन्ड सेटिङको सेक्सन छ, त्यहाँ एप्लिकेसन सेटिङ ल्याङ्ग्वेज भनेको छ। अब तपाईँ यहाँ जानुहोस्, चौथो नम्बरमा एकाउन्ट सेटिङमा जानुहोस्। एकाउन्ट सेटिङमा गएर तपाईँ यसलाई क्लिक गरिसकेपछि यहाँ नयाँ पेज खुल्छ। तपाईँ हेर्नुहुन्छ एकाउन्ट सेटिङ भनेको छ। त्यहाँभन्दा मुनि general setting, security setting, privacy setting, sorry privacy, timeline and tagging भनेको छ। यहाँ नोटिफिकेसनहरू पनि छ। हामीलाई चाहिँ अहिले टाइमलाइनको विषयमा हामी छलफल गर्दै हुनाले हामी टाइमलाइन एन्ड ट्यागिङमा यसमा क्लिक गरौँ। चौथो नम्बरमा क्लिक गरिसकेपछि हेर्नुहोस्, तपाईँको फेरि एउटा नयाँ पेज खुल्यो। टाइमलाइन एन्ड ट्यागिङ भनेको छ। Who can add things to my timeline, मेरो टाइमलाइनमा चाहिँ कसले सामग्रीहरू पोस्ट गर्न सक्छ त? यहाँ दोस्रो नम्बरमा के सोधेको छ हेर्नुहोस्, who can post on your timeline भनेको छ। तपाईँको टाइमलाइनमा चाहिँ, तपाईँको वालमा चाहिँ कसले पोस्ट गर्न सक्छ? कुनै स्ट्याटस, कुनै फोटो, कुनै पनि भिडियोहरूको, न्युजहरूको लिङ्कहरू तपाईँको टाइमलाइनमा चाहिँ कसले पोस्ट गर्न सक्छ त? त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसक्नु भएपछि यहाँ भनेको छ फ्रेन्ड्स ओन्ली मी। अब तपाईँको टाइमलाइनमा चाहिँ तपाईँलाई कसले मात्र लेखोस् जस्तो लाग्छ? आफूले मात्र लेखौँ, आफूले लेखेको बाहेक अरू कुराहरू, आफूले पोस्ट गरेको बाहेक अरू कुराहरू आफ्नो टाइमलाइनमा नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँ ओन्ली मी गरिदिनुहोस्। अन्यथा साथीहरूले गरेको पनि ठिकै छ, साथीहरूले लेखेको पनि आओस् भन्नु चाहनुहुन्छ भने फ्रेन्ड्समा क्लिक गरिदिनुहोस् यसरी। तर म चाहिँ ओन्ली मी नै राख्न चाहन्छु। मैले भर्खरै गरेको हुनाले यसले अहिले फेरि मानेन, म पछि यसलाई मिलाउँछु। अब यहाँ हेर्नुहोस्, तपाईँ दोस्रो नम्बरमा review post that friends tag you in before they appears on your timeline भनेको छ। यदि तपाईँले चाहिँ कुनै पनि साथीहरूले ट्याग गरिसक्नु भएपछि तपाईँको टाइमलाइनमा त्यो देखिनुभन्दा पहिला तपाईँले रिभ्यू गर्ने कि नगर्ने भनेर सोधेको छ। अब तपाईँले यसलाई अन गरिदिनुहोस्। हेर्नुहोस्, मैले पहिले अन गरिराखेको छु, तपाईँकोमा अफ छ, त्यो अफलाई चाहिँ तपाईँले अन गरिदिनुहोस्। यसरी अन गरिदिनुहोस्। अन गरिसकेपछि तपाईँलाई कुनै पनि साथीहरूले कुनै पनि फोटो, कुनै पनि लिङ्कहरू, कुनै पनि अब स्प्यामहरू, कुनै पनि स्ट्याटसहरूमा चाहिँ ट्याग गरे भने तपाईँलाई पहिला नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनमा चाहिँ तपाईँलाई के देखाइएको हुन्छ भने फलानु साथीले तँलाई यसमा पोस्ट गरेको छ, यो तेरो टाइमलाइनमा एड गर्ने अथवा हाइड गर्ने भनेर सोध्छ। त्यो पनि म तपाईँलाई देखाउँछु अहिले। त्यो सोधेपछि यदि तपाईँले एड अन my timeline गर्नुभयो भने त्यो तपाईँको वालमा देखाउँछ, टाइमलाइनमा देखाउँछ। हाइड गर्नुभयो भने त्यो हराएर जान्छ। यहाँ अब who can see things on my timeline भनेको छ। तपाईँको टाइमलाइनमा भएको कुराहरू, तपाईँको वालमा भएको कुराहरू कसले हेर्न सक्छ त भनेको छ। Who can see post you have been tag in your timeline भनेको छ। तपाईँलाई ट्याग भएका चिजहरू कसले हेर्न सक्छन् त भनेको छ। यहाँ मैले अलरेडी ओन्ली मी बनाएको छु, तपाईँ पनि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसक्नु भएपछि यहाँ भनेको छ every one, friends of friends, यहाँ फ्रेन्ड्स मात्रै एन्ड चौथो नम्बरमा ओन्ली मी भनेको छ। त्यहाँभन्दा तल मोर अप्सन, यहाँ मैले काम गरेका ठाउँहरूको त्यहाँ सँगै काम गर्ने साथीहरूलाई देखाउने कि भनेर सोधेको छ। यसलाई छोडिदिउँ। यदि तपाईँलाई अब सबैले हेरोस् जस्तो लाग्छ भने एभ्री वान गरिदिनुहोस्। फ्रेन्ड्स अफ फ्रेन्ड्स, साथीको र साथीको नै साथीहरूले हेरोस् भन्ने चाहनुहुन्छ भने यसमा गरिदिनुहोस्, अथवा फ्रेन्ड्स साथीहरूले मात्रै हेरोस् भन्ने चाहनुहुन्छ भने साथीहरू फ्रेन्ड्समा मात्रै क्लिक गरिदिनुहोस्। म चाहिँ ओन्ली मीमा मात्रै क्लिक गर्छु। यसलाई ब्याक गरौँ। अब यति गरिसकेपछि अब त्योभन्दा मुनिपट्टि हेर्नुहोस्, who can see what other post on your timeline. कुनै साथीहरूले तपाईँको वालमा आएर केही लेख्नुभयो, केही फोटोहरू पोस्ट गर्नुभयो भने त्यो कसले देख्न सक्छ त? तपाईँ आफूले मात्रै अथवा साथीहरूले अथवा सबैले। सेम अप्सन हो पहिलाको जस्तै। यहाँ everyone, friends of friends, friends, only me भनेको छ। मैले ओन्ली मीमा गरेको छु। ओन्ली मी गर्नुभयो भने तपाईँको एकाउन्ट चाहिँ एकदम सुरक्षित रहन्छ, सफा रहन्छ। यसलाई पनि ब्याक गरौँ। अब अघि मैले बताएको थिएँ तपाईँलाई, कुनै पनि साथीले तपाईँलाई ट्याग गर्यो भने तपाईँलाई कस्तो किसिमको नोटिफिकेसन आउँछ त। अब म तपाईँलाई त्यो गरेर देखाउँछु। ब्याक गरौँ। ब्याक गरेर हामी हाम्रो प्रोफाइलमा जाउँ। सबभन्दा पहिला म आफ्नो प्रोफाइलमा जान्छु। अब हेर्नुहोस्, यहाँ मलाई 134 जनाले ट्याग गर्नुभएको छ, 134 पेन्डिङ पोस्टहरू भनेको छ। यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि चाहिँ हेर्नुहोस्, यहाँ यसरी साथीहरूले मलाई ट्याग गर्नुभएको छ, यसरी देखाएको छ। यहाँ हेर्नुहोस्, यस्तो ट्यागहरू त कति छ कति छ। अब आफूलाई चाहेको, आफूलाई राम्रो लागेको ट्याग कसरी राख्ने त? जस्तै यो ट्याग एउटा हेर्नुहोस्, यो स्ट्याटस लेख्नुभएको रहेछ साथीले, नेपाली काङ्ग्रेसका सभापति भनेको छ, यो राजनीति सम्बन्धी। अब तपाईँलाई यो चाहिँ आफ्नो वालमा होस् बसोस् जस्तो लाग्छ भने तपाईँ एड टु टाइमलाइन गरिदिनुहोस्। नबसोस् मलाई यो मन पर्दैन भन्ने लाग्छ भने यसलाई हाइड गरिदिनुहोस्। म यसलाई हाइड गरिदिन्छु, म सबैलाई हाइड गरिदिन्छु। तपाईँ पनि आफ्नो सेटिङ मिलाइसकेपछि यसरी आउने नोटिफिकेसनहरूलाई चाहिँ तपाईँले आफूले चाहे जसरी हाइड अथवा आफ्नो प्रोफाइलमा चाहिँ देखाउने बनाउन सक्नुहुन्छ। तपाईँले यसरी आफ्नो फेसबुकलाई चाहिँ एकदम क्लिन, सफा, हैन, कसैले पनि गलत चिजहरू पोस्ट नगरेको यस्तो सफा चाहिँ यसरी राख्न सक्नुहुन्छ। आशा छ तपाईहरुलाई यो मेरो भिडियोले आफ्नो फेसबुकलाई कसरी सुरक्षित गर्ने भन्ने बारेमा केही जानकारीहरू पक्कै पनि दियो होला। यदि तपाईहरुलाई मेरो यो भिडियो मन परेको छ, यस्तै केही जानकारीमूलक भिडियोहरू अरू पनि चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने कृपया मेरो यो युट्युब च्यानल उज्यालो नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।